दर्शक, काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेका बजेट र कार्ययोजनाहरू कति सफल भए, कति सफल हुन बाँकी छन्, कति कार्यान्वयनका चरणमा छन् र कति प्रगति भए, यस विषयमा समीक्षा बैठक सम्पन्न भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत कार्यक्रम तथा बजेट कार्यान्वयनको हालसम्मको बारे विभागीय समीक्षा बैठक सम्पन्न गरेको छ। महानगरपालिकाका विभिन्न विभाग, सचिवालय, एकाइ र आयोजनाहरूको कार्य प्रगति विवरण प्रस्तुत गर्दै बजेट खर्चको अवस्था र सम्पन्न हुन बाँकी कार्यक्रमहरूका बारेमा छलफल गरेको थियो। बैठकमा प्रशासन, शिक्षा, सम्पदा तथा पर्यटन, पूर्वाधार निर्माण लगायतका क्षेत्रमा विनियोजित बजेट र हालसम्म भएको खर्चको प्रतिशतका आधारमा प्रगति मूल्याङ्कन गरिएको थियो। बैठकमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले खर्च, लक्ष्य र प्रगति सम्बन्धी सूचकको स्पष्ट विवरण आवश्यक रहेको बताउनुभयो। उहाँले संख्यात्मक भन्दा गुणात्मक काममा जोड दिन सबै विभागलाई सक्रिय हुन आग्रह गर्नुभयो।
हामीले अहिले विशेष गरी के सूचक राखेका छौँ भने खर्च कति भयो, टार्गेट कति हो, त्यसलाई सूचक राखेका छौँ र कार्यक्रम सङ्ख्या कति अघि बढेको छ, कति हुन बाँकी छ। र यो अहिले हेर्दाखेरि अलिकति क्वान्टिटेटिभ डेटामा हामीले धेरै काम गरेको जस्तो देखिन्छ। यद्यपि क्वालिटेटिभ पार्टमा त मैले तपाईँहरूसँग रेगुलरली बसि नै रहेको हुन्छु, त्यसको लागि कुनै आइतबार पर्खन पर्दैन, कुनै 15 दिनपछिको मिटिङ पर्खन पर्दैन, एनी टाइम। र सबै विभागबाट जति सक्दो यहाँहरूको चाहिँ एकदमै प्रोएक्टिभनेसको म अपेक्षा गर्दछु। त्यो प्रोएक्टिभनेस भनेको हामीलाई बोलाउनु भएको छैन, कसरी जाने भनेर सोच्नु पर्दैन। एउटै बिल्डिङमा छौँ हामी, अफिस देख्नु भएकै छ। म अफिसमा हुँदाखेरि तपाईँहरूले आउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ बोलाएपछि जान्छु भन्ने तपाईँहरूको कसैको माइन्डसेटमा छ भने त्यो चाहिँ नराख्नु होला। जति सक्दो कम्युनिकेसनमा हामी एकदमै चुस्त बनौँ भन्ने मेरो अनुरोध रह्यो।
पञ्चवर्षीय कार्यक्रमको दोस्रो बैठकमा विगतका प्रगतिहरूको समीक्षा गर्दै 5% भन्दा बढी प्रगति गर्ने योजनालाई पुरस्कृत गर्ने निर्णय गरिएको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले बताउनुभयो। खर्चलाई नै प्रमुख प्रगतिको आधार मान्ने हुँदा कामको प्रभावकारिता बढाउन उहाँले सबै विभागीय प्रमुखहरूलाई आग्रह गर्नुभयो।
5% भन्दा बढीलाई प्रगतिलाई चाहिँ पुरस्कार स्वरूप चक्लेट प्रदान गर्ने भन्ने कुरा पनि प्रमुखज्यूको निर्देशन भइसकेको छ। अब आगामी दिनमा त्यो चाहिँ होस् भन्ने म चाहन्छु। अनि हामी वास्तवमा भन्यो भने सधैँ नै मैले भनेको छु कि खर्चलाई नै हामी मुख्य प्रगतिको आधार मान्ने हाम्रो चाहिँ निकायहरूको त्यो व्यवस्था छ। त्यसैले चाहिँ हामी आधार मान्छौँ, कति खर्च भएछ, कति भएछ, भोलि चाहिँ न्युजमा जाँदा पनि महानगरपालिकाले यति पैसा खर्च गरे केही पनि गर्न सकेन भन्ने कुराहरू आउँछ नि, होइन? खर्चलाई नै आधार हेर्ने गरेको छ पत्र पत्रिकाले पनि। त्यसै कारण साथीहरू त्यसमा लागौँ। यति मैले भने अरू यो आजको बैठकको निचोड यो, यसमा प्रमुखज्यूको विशेष निर्देशन भएको छ, त्यो अनुसार काम गरौँ।
बैठकमा स्वीकृत कार्यक्रमहरूको पूर्ण कार्यान्वयनसँगै बेरुजु फर्चोटको प्रगति विवरणका विषयमा समेत समीक्षा गरिएको थियो।